नमस्कार, म अजय अलौकिक। अहिले म चिनको चचियान प्रान्तको चिन्हुवा सहरको यो हङतेन भन्ने एउटा स्थानमा छु। अहिले तपाईँले देखिरहनु भएको यो छिन वंशकालीन एउटा स्टुडियो स्थल हो, जहाँ चाहिँ यहाँ धेरै पहिला चलचित्रहरू, ड्रामाहरू पनि निर्माण गरिसकेका छन्। र तपाईँले देख्न सक्नुहुन्छ, तपाईँ सियान भ्रमण गर्नुभएको छ भने जुन सियानमा सिटी वाल छ र यसरी चाहिँ यो एउटा छायाङ्कन स्थलको यहाँ बनाएको छ। र साथसाथै यो एउटा छायाङ्कन स्थल मात्र होइन, अहिले भनेको यो पर्यटकीय क्षेत्र पनि हो। र त्यसबाहेक हामी पर्यटकलाई चाहिँ यहाँ आउँदाखेरि हामी आफै पनि एउटा कलाकार भएर चाहिँ यहाँ हामीले खेल्न पाउँछन्। यहाँ डाइरेक्टरहरू सबै बसेका छन् र हामी पोसाक लगाएर के कस्तो अभिनय गर्ने उहाँहरूले भने जस्तो गर्न सक्छौँ। त्यसबाहेक चाहिँ अहिले नयाँ पुस्ताको लागि चाहिँ यसले अर्को एउटा चाहिँ संस्कृति पुनर्जागरण पनि गरेको छ। छिन वंशकालमा के कस्तो लुगा थियो, मिङ वंशमा के थियो, सोङ वंशमा के थियो, के कस्तो पहिरन लाउँछन् भन्ने कुराहरू पनि अहिलेका नयाँ पुस्ताहरूले चाहिँ त्यस्तै त्यस्तै पोसाकहरू लगाएर चाहिँ यहाँ घुम्ने गरेका छन्। र यसले पनि एउटा चाहिँ युवा पुस्ताहरूमा चाहिँ संस्कृतिप्रतिको मोह पनि यसले चाहिँ जगाएको छ। यहाँ यसरी हामीले चाहिँ खेलमा सहभागी भएर यसरी यो नक्कली पैसा जित्न पनि सक्छौँ र यो नक्कली पैसा हामीले खर्च पनि गर्न सक्छौँ। यो एउटा भनेको चाहिँ यहाँ यो पर्यटनको हिसाबले भयो र विशेष गरी यो हङतेन फिल्म सिटी नामले नै यो एउटा सुटिङ स्पट रह्यो। यहाँ चाहिँ चिनको 90% फिल्महरू यहीँ नै सुटिङ हुने गरेको छ र साथसाथै यो चाहिँ एउटा पर्यटनीय क्षेत्र पनि हो। र यो चाहिँ हामीले यसो मान्न सकिन्छ कि यो चाहिँ फिल्म र पर्यटन, सांस्कृतिक पर्यटन जोडेर एउटा निर्माण गरेको एउटा यो स्थान हो। यो विशाल नगरको रूपमा अहिले परिचित छ र यसले चाहिँ आर्थिक विकास, त्यसै गरी समृद्धि र पर्यटन र संस्कृतिको पनि यसले जगेर्ना गरेको छ।